नमस्कार, तपाईहरुलाई नेपाल खोज टिभीमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनको विषयले देशको राजनीतिले अर्कै मोड लिएको छ। दर्शकवृन्द, हामी नेपाल खोज टिभी मार्फत यस्तै समसामयिक विषयमा सम्बन्धित व्यक्तिहरूसँग विचार विमर्श गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा नेपाल खोजकर्मी आशा शाहले नेपाली काङ्ग्रेसका पूर्व सहमहामन्त्री एवं केन्द्रीय सदस्य अर्जुननरसिंह केसीसँग गर्नुभएको विशेष कुराकानीको केही अंश तपाईहरुलाई प्रस्तुत गर्दैछौँ।
कार्यक्रममा स्वागत गरौँ।
हस्, धन्यवाद छ।
सर्वप्रथम त प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरिसक्नु भएको छ, त्यस सम्बन्धमा नेपाली काङ्ग्रेसको धारणा के छ?
होइन, नेपाली कङ्ग्रेसले आफ्नो धारणालाई सार्वजनिक गरिसकेको छ। यो जुन प्रधानमन्त्रीजीले संसद विघटन गर्नुभयो, त्यो संसद विघटन गर्ने कुरा वर्तमान संविधानले परिकल्पना गरेका कुरा होइन। यो हठात चाहिँ संसद विघटनको कार्यले नेपालको वर्तमान संविधानका आधारभूत अक्षर र भावनालाई चुनौती दिएको छ। यो सर्वथा संविधानमाथिको नाङ्गो आक्रमण हो र संविधानलाई क्षतविक्षत बनाउने काम चाहिँ नि प्रधानमन्त्रीजीले संसद विघटन गरेबाट गर्नुभएको छ। यसको हामीले चाहिँ सार्वजनिक रूपबाट आफ्ना विचार व्यक्त पनि गरिसकेका छौँ। पार्टीको केन्द्रीय कार्य समितिले निर्णय गरिसकेको छ भन्ने निर्णय मात्रै होइन, त्यसको विरोधमा हामीले चाहिँ नि निर्वाचनको क्षेत्रीय स्तरहरूमा 165 निर्वाचन क्षेत्रमा विरोध गऱ्यौँ भने भर्खरै प्रदेश क्षेत्रीय 330 देशव्यापी रूपले विरोध प्रदर्शन भयो र 3 गते गाउँ नगरपालिकाहरूमा विरोध हुँदैछ भने त्यसपछि हामी वडा वडासम्म पनि पुगेर यो वर्तमान संविधानमाथि भएको आक्रमण, लोकतान्त्रिक प्रक्रिया पद्धति संविधानवादमाथि नै भएको नाङ्गो आक्रमणको विरोधमा हामीले देशव्यापी रूपबाट एउटा सशक्त आन्दोलनको तयारी जो गरिरहेका छौँ, त्यसले नेपाली कङ्ग्रेसको यसबारेको दृष्टिकोण स्पष्ट नै भएको छ भन्ने मलाई लाग्छ।
तर पार्टी सभापति शेरबहादुर देउवालको फरक धारणा आइरहेको छ नि त।
फरक धारणा आयो भनेर तपाईँहरू भन्नुहुन्छ, तर मैले देख्दा त यो सर्वसम्मतिबाट केन्द्रीय कार्य समितिले निर्णय गरे हो। यो के अरे सङ्घीय निर्वाचन क्षेत्रदेखि वडा तहसम्म यो अहिले भएका संविधान विरोधी प्रधानमन्त्रीको गतिविधिको सशक्त जीवन्त रूपबाट विरोध प्रदर्शन गर्ने काम त हाम्रो सामूहिक र संयुक्त निर्णय हो।
पार्टी सभापति चुनावको लागि तयार छौँ भनिरहनु भएको छ।
होइन, चुनावको लागि त हेर्नुहोस्, नेपाली काङ्ग्रेस 104 वर्षको राणा शासनको दासताको जन्जिरलाई तोड्दै, यो 238 वर्षको राजाहरूको निरङ्कुशताको विरुद्ध लड्दै र 10-11 वर्षसम्मको हिंसात्मक आन्दोलनमा यो देशमा 17,000 भन्दा बढ्ता मान्छे मारिँदा र क्षतविक्षत भएको शक्तिलाई, हिंसात्मक द्वन्द्वमा रहेको शक्तिलाई नै सहजीकरण गर्दै यो संविधान निर्माणको नेतृत्व गरेर आएको पार्टी यो जनताको बिचमा हुर्केको, जनताको निम्ति सङ्घर्ष गरेको र जनतैबाट स्थापित पार्टी भए हुनाले ताजा जनादेशको निम्ति त हामी जहिले जुन बेला जसरी पनि तयार छौँ। तर ताजा जनादेशको नि प्रक्रिया नै गलत छ यो ताजा जनादेश लिने, किनभने यो ताजा जनादेशको कुरा जो अहिले निस्केको छ त्यो चाहिँ नि संविधानलाई छेदविच्छेद गरेर लिने ताजा जनादेशले यो संविधानको अस्तित्वलाई नै अस्वीकार गरे देखिन्छ भन्ने चिन्ता चाहिँ हाम्रो चिन्ता हो।
नेपाली काङ्ग्रेसमा यस विषयमा दुई धार देखिएको छ। काङ्ग्रेस नेतृत्वको फरक फरक धारणाका कारण नेता कार्यकर्तामा पनि अन्यल देखिएको छ नि।
मैले फरक धारणा देखिरहेको छैन। अब यसलाई हामीले बुझाउने र समाचार सम्प्रेषण गर्ने साथीहरूले नबुझेको या हामीले बुझाउन नसकेको त आफ्नो पक्ष होला। होइन भनेदेखि जब पार्टीले एक स्वरबाट यो संविधानमा परिकल्पना नै नगरिएको संसद विघटनको कुरा संविधानमाथिको आक्रमण हो, असंवैधानिक हो, संवैधानिक कु हो भनेर भनिसकेपछि त्यसभित्रबाट यो संसद पुनर्स्थापना गर्नुको निम्ति, न्यायिक निरूपण गर्नुको निम्ति पनि उनीहरूले बुझ्नुपर्ने भावना त स्पष्ट रूपबाट त्यसमा देखिया छ। यो संविधानमा कहीँ पनि त्यस्तो परिकल्पना गरिएका छैन। जस्तो योभन्दा अगाडि चारवटा प्रधानमन्त्रीले संविधान संसद विघटन गर्नुभयो त त्यो बेलाको 2047 सालको संविधानले संसद विघटन गर्ने विशेषाधिकार प्रधानमन्त्रीमा थियो। तत्कालीन आवश्यकता औचित्यलाई हेरेर सर्वोच्चले आफ्नो किसिमका फैसलाहरू दियो, तर त्यो अधिकार चाहिँ नि प्रधानमन्त्रीमा थियो। तर अहिले त्यो अधिकार प्रधानमन्त्रीमा छैन। त्यो संविधान निर्माताहरूमध्ये म पनि हो र म संवैधानिक संवाद तथा यो विवाद समाधान समितिमा म आफै पनि थिएँ काङ्ग्रेसको तर्फबाट। हामीले धेरै लामो छलफल गरेर यो अस्थिरतालाई रोक्नुको निम्ति अब जस्तो तत्कालीन माओवादीहरूको निर्वाचित राष्ट्रपतिको उनीहरूको अवधारणा थियो, एमालेको चाहिँ नि निर्वाचित प्रधानमन्त्री थियो, हामी संसदीय व्यवस्थाको पक्षधर थियौँ। यी तिनटै पक्षको बीचको संयोजन, लामो विवाद, झन्डै मलाई सम्झना छ संवैधानिक संवाद समितिमा नै 3 दिन यसको छलफल भएको छ। त्यसोमा 2 वर्ष अविश्वासको प्रस्ताव राख्न नपाउने, त्यसपछि 1 वर्ष अविश्वासको पछि मात्रै राख्न सकिने, र त्यति मात्रै होइन, जबसम्म संसदले सरकार दिन सक्ने परिस्थिति हुन्छ त्यति बेलासम्म संसद विघटन नगर्ने भन्ने यो स्थायित्व स्थिरता को निम्ति चाहिँ नि हामीहरूको सबैको साझा र खास गरी तत्कालीन अवस्थामा हेर्ने हो भने वामपन्थी साथीहरूकै जोडबरले आएको संविधान हो। त्यसकारणले यो संविधानमा संसद संसद विघटन गर्ने कुनै पनि किसिमको परिकल्पना गरिएका छैन र यो संसद विघटन गर्नु सर्वथा संविधान विपरीत हो भन्ने कुरामा काङ्ग्रेसभित्र सम्पूर्ण एकता छ।
त्यसै प्रधानमन्त्री केपी शर्मा ओलीजीले एकलौटी रूपमा संसद विघटन गर्नुभएको हो त?
होइन, उहाँले एकलौटी रूपमा त भन्नै पर्यो नि, संविधान विपरीत काम गर्नुभयो उहाँले, संविधानमाथि आक्रमण हो, यो संवैधानिक कुकै रूपमा यो देखिन्छ र यसले नेपालको संविधान 2072लाई छेद विच्छेद गरेर समाप्त गर्ने दिशातिर यो कदम उन्मुख छ।
पूर्व प्रधान न्यायाधीशहरूको विज्ञप्ति आएपछि प्रधानमन्त्री केपी शर्मा ओली बढी आक्रामक देखिनु भएको छ। तपाईँलाई के लाग्छ, पूर्व प्रधान न्यायाधीशहरूले विज्ञप्ति जारी गर्नु वा सार्वजनिक सरोकारका विषयमा बोल्नु गलत हो?
हेर्न, सबभन्दा ठुलो कुरा त अदालतलाई प्रभाव पार्न खोजियो सडकबाट भन्ने कुरा जो प्रधानमन्त्रीले भन्नुभएको छ, देशको कार्यपालिकाको अहिले काम चलाउ भयो नि प्रमुख उहाँ आफू चाहिँ नि कुनै हालतमा संसद पुनर्गठन के अरे पुनर्स्थापित हुँदैन भनेर भनिरहँदाखेरि अदालतलाई प्रभाव नहुने, 4जना वरिष्ठतम नेपालको एउटा पूर्व प्रधान न्यायाधीशको हैसियत प्राप्त गरेका व्यक्तिहरूले संविधानको व्याख्या गरेर आफ्नो विचार व्यक्त गर्दाखेरि त्यो चाहिँ नि अदालतलाई प्रभाव पार्ने भन्ने कुरा प्रधानमन्त्रीको खालि पूर्वाग्रही दृष्टिकोण मात्रै हो। उहाँहरू पूर्व प्रधान न्यायाधीश मात्रै होइन, उहाँहरू यो देशको नागरिक पनि हो। एउटा नागरिकको दृष्टिकोणले आफूले लागेका विचारहरू सार्वजनिक गर्नु उहाँहरूको अधिकार हो र यो अहिलेको जटिलतम चुनौतीपूर्ण स्थितिमा उहाँहरूको कर्तव्य पनि हो। उहाँहरूले जे गर्नु भएको छ त्यो स्वागतयोग्य काम गर्नुभएको छ।
तर सर्वोच्च अदालतमा विचाराधीन विषयमा यसरी पक्ष विपक्षमा धारणा आउनुहुन्छ या हुँदैन?
सर्वोच्च अदालतको विषयमा त हामी अहिले पनि प्रतीक्षामा छौँ। सर्वोच्च अदालतले न्यायपूर्ण तर विचाराधीन भन्दा नि यो त कार्यपालिकाले गरेका कुविचारलाई चाहिँ नि सार्वजनिक रूपले विरोध त सबै पक्षले नागरिकले गर्न पाउने अधिकार त छ नि।
तर सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ नि।
हामीले त अहिले त्यसैले प्रधानमन्त्रीजीले जो संविधान विपरीत काम गर्नुभएको छ त्यही विपरीत कामको विरोध गरिरहेछौँ। सर्वोच्चले आफ्नो स्वतन्त्र ढङ्गले यसलाई विश्लेषण, समीक्षा, राष्ट्रिय यथार्थता, वस्तुस्थिति, जनताका मनोभावना, संविधानको अक्षर र भावना अनुसार निर्णय गर्न त सर्वोच्चलाई कहीँ कसैले बाधा त गरेका छैन नि।
अब नेपालको राजनीतिक शक्ति सङ्घर्ष कतातिर जाँदैछ यो हिसाबले?
यो अत्यन्त जटिलतातिर गइरहेछ। मलाई चाहिँ नि मेरो विश्लेषणमा 2059 पछि संसद विहीनताले जुन शून्यता सिर्जना गर्यो, र हामी 62-63 को आन्दोलनसम्म पुग्नु पर्यो र फेरि अर्को नयाँ घुम्तीमा हामी पुग्यौँ। त्यस्तै यो प्रधानमन्त्रीजीको संसद विघटन नेपालको राजनीतिक अनिष्ट र अस्थिरता, अन्यल र अराजकता र द्वन्द्व निम्त आमन्त्रण गर्ने एउटा नयाँ घुम्ती हो। यसले अनेक किसिमका परिस्थितिहरू सिर्जना गर्न सक्छ, जटिलता। यसमा चाहिँ नि विभिन्न पक्षहरू चाहिँ आफ्ना आफ्ना दृष्टिकोण लिएर आउने र अरू द्वन्द्वको स्थितिहरू सिर्जना हुने अवस्था हुन्छ। त्यसैले त्यसको निराकरणको निम्ति या त संसद पुनर्स्थापित हुनु पर्यो या त तोकिएको समय निर्वाचन हुनु पर्यो। त्यो यी दुईटै हुन नसक्ने स्थितिमा त देश झन् जटिलतातिर उन्मुख हुन्छ।
त्यसो त पछिल्लो समय पनि राष्ट्रिय सभा पनि अनिश्चितकालको लागि अन्त्य गर्ने गरी राष्ट्रपति समक्ष सिफारिस गरिएको छ। यसले पनि अब दुईटै भनौँ न प्रतिनिधि सभा र राष्ट्रिय सभा नै स्थगित भइसकेपछि त जनताको गुनासोहरू कहाँनिर पुग्ने त?
यो त सबभन्दा ठुलो थलो भनेको र जनताको सर्वोच्चता सार्वभौमिकताको प्रतिनिधित्व गर्ने संस्था भनेकै संसद हो, जननिर्वाचित संसद हो। त्यसको शून्यतामा निस्किने जुन खालको राजनीतिक जटिलता हो त्यो त आफ्नो ठाउँ छँदैछ। अब राष्ट्रिय सभा विघटन चाहिँ नि अब गर्ने जुन हतपतमा यो गरियो त्यसलाई अझै अलि दिन चलाउँदाखेरि बेसी हुन्थ्यो। त्यो सरकारले के यो अहिलेको आफ्ना कदमको विरोधमा सशक्त आवाज निरन्तर रूपबाट राष्ट्रिय सभामा आइरहेको स्थितिमा त्यसलाई नियन्त्रण गर्न पनि बन्द गर्यो होला।
त्यसो यो भनौँ न बाहिर जति पनि सरकार विरुद्ध गतिविधिहरू भइरहेछन्, सरकार विरुद्धको आन्दोलन भइरहेछ होइन, त्यसलाई निरुत्साहित गर्नलाई पनि राष्ट्रिय सभा अन्त्य गरिएको त
होइन? अब राष्ट्रिय सभा अन्त्य गर्न साथ जनताका मुख थुन्न सक्दैन कसैले। जनताको बिचमा यो असंवैधानिक कदमको विरोधमा व्यापक सङ्घर्षको पूर्ण अवस्था छ। तर अब राष्ट्रिय सभा विघटन चाहिँ नि अहिलेको दृष्टिकोणले अब त्यहाँ कुनै कामहरू नभएर पनि हुनसक्छ, अथवा त्यो प्रधानमन्त्रीलाई अथवा कार्यपालिकालाई अप्ठ्यारो परिरहेको स्थितिले नै हुनसक्छ। तर यो जुन हठात यो बन्द गरियो यो पनि उपयुक्त होइन।
त्यसो भए अहिलेको यो उत्पन्न परिस्थितिले नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशनमा कतिको प्रभाव पर्यो?
त्यो गम्भीर रूपले हामी पनि सोच्दैछौँ। हामी एकातिर सङ्घर्षमा जानु पर्दाखेरि पनि अर्कोतिर कदम कदाचित निर्वाचनमा सहभागी हुनुपर्दाखेरि पनि महाधिवेशनलाई के असर पर्छ भन्ने हामी विश्लेषण गरिरहेछौँ। किनभने नेपाली कङ्ग्रेसको विधानअनुसार 4 वर्षको अवधि हो। 4 वर्षको अवधिभित्र महाधिवेशनको निम्ति हामीले निकै प्रयत्न गऱ्यौँ, तर त्यो सम्भव भएन। 1 वर्ष थप्ने संविधान नेपाली कङ्ग्रेसकै विधानले गरेको व्यवस्था हो। त्यो 1 वर्ष पनि फागुनभित्र समाप्त हुन्छ। त्यसपछि खालि देशको संविधानमा रहेको 6 महिनाको अवधि मात्रै हामीसँग हुन्छ। त्यो अब समयविधिभित्र नेपाली कङ्ग्रेसको अधिवेशन जसरी पनि गरिसक्नुपर्ने हाम्रो दायित्व छ। त्यसैले त्यो दृष्टिकोणले एकातिर देशको संविधान रक्षा गर्नुपर्ने दायित्व काङ्ग्रेसहरूको छ भने अर्कोतिर आफ्नै पार्टीको विधानलाई रक्षा गरेर पार्टीको अस्तित्वलाई संरक्षण गर्नुपर्ने पनि दायित्व छ। त्यतातिर हामी गम्भीरतापूर्वक विचार गर्दैछौँ। त्यसमा के विकल्पका बाटो हुनसक्छ भनेर खोजी पनि गर्दैछौँ। जस्तो त्यस्तोमा मैले देखेको विकल्पको बाटो मैले केन्द्रीय कार्य समितिमा राखेँ कि नेपाली कङ्ग्रेसमा विशेष अधिवेशनको इतिहास छ, परम्परा छ। 2014 सालमा विशेष अधिवेशन विराटनगरमा भएकै हो। त्यस्तै गरी अहिले फागुन महिनामै पुरानै महाधिवेशनका सदस्यहरूको विशेष अधिवेशन गरेर चाहिँ एउटा तदर्थ कार्य समिति निर्वाचन गरौँ, जसले 1-1.5 वर्ष 2 वर्षभित्र नियमित प्रक्रियागत रूपले चाहिँ के अरे अधिवेशन सम्पन्न गर्ने प्रतिबद्धतासहित र त्यसले चाहिँ नि त्यो विशेष महाधिवेशन नै अहिलेको उपयुक्त बाटो हो। त्यसबाट पार्टीको संस्थागत रूपबाट वैधानिक मर्यादालाई संरक्षण गर्न सकिन्छ भन्ने मैले मेरो दृष्टिकोण केन्द्रीय कार्य समितिमा राखेँ पनि। अब त्यो कसरी जान्छ अथवा त्यसका विकल्प केही छन् भने पनि हाम्रो अघिल्तिर त सबभन्दा ठुलो कुरा पार्टीको वैधानिक अस्तित्व रक्षा कुरा हो। त्यसको विकल्पमा अरू केही बाटो सहमतिबाट निस्किन्छ भने त्यो पनि उपयुक्त बाटो हुन्छ। त्यसको बारेमा हामी छलफल गर्दैछौँ।
संसदीय निर्वाचनको तयारी गर्ने कि महाधिवेशनको निर्वाचनको तयारी गर्ने?
म भन्दैछु तपाईँलाई, हामी अहिले जुन सङ्घर्ष गरिरहेछौँ त्यो सङ्घर्ष नेपाल कम्युनिस्ट पार्टीले जुन ढङ्गले जनताको बीचमा भ्रमको खेती र झुटको पुलिन्दा बाँड्यो, समृद्धि, स्थिरता र स्थायित्व विकासको सपना देखायो, त्यो 3 वर्षको अवधिमा के भयो? कति भ्रष्टाचार र लोकतन्त्र लुटतन्त्रको रूपमा बदलियो, विधिविहीनता र अपारदर्शिताका जो खातहरू छन्, भ्रष्टाचार जो अहिले व्यापक रूपबाट ट्रान्सपरेन्सी इन्टरनेसनलको ग्लोबल करप्सन ब्यारोमिटरले भर्खरै 58% के अरे भ्रष्टाचार वृद्धि नेपालमा भएको देखायो। यी चिजहरूलाई र दुईटै अध्यक्षहरूले चाहिँ एकअर्कालाई लगाएका आरोपसहित कम्युनिस्ट पार्टीको सरकारको स्थिति गतिलाई चाहिँ नि जनतासँग पुर्याएर जनचेतना अभिवृद्धि गर्ने, पार्टीको सङ्गठनलाई सुदृढीकरण गर्ने र पार्टीभित्र व्यापक एकता सिर्जना गर्दै सङ्घर्ष पर्दा सङ्घर्षको बाटोलाई नै अन्तिम बाटो लिनु पर्यो भने सम्पूर्ण राष्ट्रिय सङ्घर्षको नेतृत्व काङ्ग्रेसले गर्ने होइन, निर्वाचनमा जानुपर्ने स्थिति भयो भने त्यसैलाई निर्वाचनको आधार निर्माण गर्दै जनतामा जाने अहिले काङ्ग्रेसको रणनीति भने यही हो। यसमा मलाई लाग्छ हामी सबैको सम्पूर्णको सहमति छ। अब व्याख्या भनाइ कोण अथवा इम्फेसिस जोड कसको कता बढ्ता कसको कता बढ्ता होला, मलाई सोध्नुहुन्छ भनेदेखि म अहिले पनि भन्छु, हामीले जुन चाहिँ यो असंवैधानिक कदम भनेर प्रधानमन्त्रीको संसद विघटनलाई भनिरहेछौँ, त्यसको अर्थ संसद पुनर्स्थापनै हो। त्यसलाई राइट ट्र्याकमा र संविधानलाई ठिक दिशामा ल्याउनुको निम्ति निर्वाचनै हुँदाखेरि पनि यो संविधान त छेद विच्छेद भयो, फेरि अर्को आउने निर्वाचितले पनि त्यसै गरी विघटन गर्ने अधिकार सुरक्षित हुन्छ, यो संविधानको मर्म र भावना जान्छ। तर निर्वाचितै हुनुपर्ने त्यो निर्वाचनै हुन्छ भन्ने भयो भने नेपाली काङ्ग्रेस निर्वाचनबाट भाग्दैन,
निर्वाचनमा जाने तयारीमा हुनुहुन्छ?
होइन, भाग्दैन, तर निर्वाचन हुने स्थिति त म चाहिँ देख्दिनँ न अहिले।
त्यसो तपाईँको विचारमा निर्वाचन हुने अवस्था छैन?
मैले त्यति सजिलो निर्वाचनको स्थिति देख्दिनँ।
केही दिन हिजोको एउटा प्रधानमन्त्री ओलीको प्रश्न है, केही दिन अघि केही दिनपछि नेपालका परराष्ट्र मन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ। सीमा र नक्सा मुख्य एजेन्डा हुन् स्वयं प्रधानमन्त्री ओली नै भनिसक्नु भएछ। यो अवस्थामा हिजो केही दिन अघि कि भारतीय टेलिभिजनका प्रधान सम्पादकले नेपालमै आएर प्रधानमन्त्रीको अन्तर्वार्ता लिनुलाई कुन रूपमा हेर्नुभएछ?
होइन, हेर्नुहोस्, देशको प्रधानमन्त्री त्यहाँमाथि छिमेकी देशको प्रधानमन्त्री नेपालको अहिलेको यस्तो खालको जटिलतम परिस्थितिमा भारतको कुनै एउटा स्वतन्त्र मिडियाले नेपालको प्रधानमन्त्रीसँग अन्तर्वार्ता लिने कुरा कुनै नौलो र अनौठो त होइन, यो स्वाभाविक हो भनेर म लिन्छु।
यसमा केही छैन।
होइन, यो स्वाभाविक प्रक्रिया हो। यसलाई अन्तर्वार्ता त जसरी तपाईँ मलाई चाहिँ नि फोन गरेर आउँछु भनेर आउनुभयो
भारतैबाट आएर लिनु भनेको त अलि फरक होला।
होइन। अहिलेको वस्तुस्थितिमा सायद नेपाल भारतकै सम्बन्धमा, देशको परिस्थितिको सम्बन्धमा एउटा के अरे सूचना सम्प्रेषण गर्नुको निम्ति सञ्चार माध्यमले केही जानकारी लिन खोज्यो, त्यसलाई कुनै ढङ्गले अर्थ लाउनु पर्ने म चाहिँ देख्दिनँ।
हस् सर, हजुरको अमूल्य समयको लागि हजुरलाई धन्यवाद।
हस्, मेरो पनि हार्दिक धन्यवाद छ।